नमस्कार। आयुर्वेदका आफ्ना सङ्कलन यहाँहरूलाई सेयर गर्ने क्रममा म केराको बारेमा यो तेस्रो भाग लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विविध पुस्तकहरूबाट सङ्कलित जानकारी सेयर गर्ने क्रममा यो भागमा म वैद्यावतंस नामक पुस्तकबाट जानकारी दिन सुरु गर्नेछु। यो पुस्तकमा भनिएको छ, पाकेको केरा वीर्य बढाउने, कफ बढाउने, पचाउन अति कठिन, रक्तपित्त रोगलाई जित्ने, थोरै ठन्डी गर्ने, थोरै टर्रो र धेरै गुलियो हुन्छ। काँचो केरा बलदायक, कब्जियत गर्ने, टर्रो, शरीरलाई ठन्डी गर्ने, वात विकार र कफ विकार नाश गर्ने र ढिलो पच्ने गुणको हुन्छ। जङ्गली केरामा पनि यिनै गुण हुन्छन् भनेर यो पुस्तकमा लेखिएको छ। शालिग्राम निघण्टुमा सुरुमा केराको पर्यायवाची शब्दहरू दिइएको छ। त्यसपछि भनिएको छ केराले ठन्डी गर्छ, पचाउन कठिन हुन्छ, वीर्य बढाउँछ, यसमा चिल्लोपन हुन्छ, गुलियो हुन्छ, पित्त विकार, रक्त विकार र स्त्रीको पाठेघर सम्बन्धी रोग, पत्थरी र रक्तपित्त रोग नाश गर्ने गुणको हुन्छ भनिएको छ। थप भनिएको छ कलिलो केराको फलले ठन्डी गर्छ, यो गुलियो, टर्रो, रुचिप्रद, अमिलो र पित्त विकार नाश गर्ने गुणको हुन्छ। अलि छिपिएको केराको फल केही टर्रो, गुलियो, पचाउन कठिन र पाचन शक्ति घटाउने गुणको हुन्छ। केराको पाकेको फल गुलियो, रुचिप्रद, कोमल, वात विकार नाश गर्ने, शरीरलाई ठन्डी गर्ने, चोटपटक, क्षयरोग, डाह, रक्तपित्त, प्रदर रोग र पत्थरी रोग नाश गर्ने गुणको हुन्छ। यो पचाउन सहज, कब्जियत गर्ने, बलदायक र मलमूत्रलाई तलतिर सार्ने नसार्ने गुणको हुन्छ। खाना खानु अघि केरा खानु शुभ वा राम्रो हुँदैन। खाना खाएपछि खानु हितकर वा शुभ हुन्छ। पाकेको केरा बलदायक, टर्रो, गुलियो, पचाउन कठिन, शरीरलाई ठन्डी गर्ने, वीर्य बढाउने, तृप्तिदायक, मासु कान्ति र रुचि बढाउने, ढिलो पच्ने, कफ विकार गर्ने तथा मानसिक थकाइ, रक्तपित्त, प्रमेह, भोक र आँखाका रोग नाश गर्ने गुणको हुन्छ। केराले पाचन शक्ति कमजोर हुने मानिसलाई अन्य रोगहरू उत्पन्न गराउन सक्छ। त्यसैले पाचन शक्ति कमजोर हुने मान्छेले केरा धेरै नखानु। केराको फल मानिसको सधैँ मुटुका लागि हितकर, मनमोहक, कफ विकार गर्ने, सहनशीलता प्रदान गर्ने, तृप्तिदायक, रक्तपित्त, दम र डाहा रोग नाश गर्ने गुणको हुन्छ। सामान्यतः केराको फलले कफ बढाउँदछ। यो गुलियो हुन्छ, पचाउन कठिन हुन्छ, चिल्लोपन हुन्छ यसमा, यसले कब्जियत गर्दछ, वीर्य बढाउँछ, रुचि बढाउँछ, शरीरलाई केही मात्रामा ठन्डी गर्दछ तथा रक्तपित्त, पित्तविकार, तिर्खा, डाह, घाउ, क्षयरोग र वात विकार नाश गर्ने गुणको हुन्छ। केराको बोक्रा तितो, पचाउन सहज र पिरो पिरो खालको हुन्छ। केराको फुल चिल्लो, गुलियो, टर्रो, पचाउन कठिन, कब्जियत गर्ने, तितो, पाचन शक्ति बढाउने, वात विकार नाश गर्ने, केही गर्मी गर्ने तथा रक्तपित्त, क्षयरोग, किरा, पित्त विकार र कफ विकार नाश गर्ने गुणको हुन्छ। केराको गानु रुखो, वात विकार गर्ने, टर्रो, पचाउन कठिन, शीतवीर्यको, बलदायक, गुलियो, कपालका लागि हितकर, रुचिप्रद, पाचन शक्ति कमजोर पार्ने तथा कानको शूल, अम्लपित्त रोग, डाह, रक्तविकार, स्त्रीहरूको सोम रोग, मासिक रजस्वला सम्बन्धी रोगहरू, किरा र कुष्ठ रोग नाश गर्ने गुणको हुन्छ। केराको पानी कब्जियत गर्ने, त्यति मन नपर्ने, पचाउन कठिन, शरीरलाई ठन्डी गर्ने तथा तिर्खा, डाह, पिसाब रोकिने रोग, अतिसार अर्थात् छेरपट्टि, प्रमेह, पाठेघर सम्बन्धी सोम रोग, हाडबाट विभिन्न पदार्थहरू बग्ने खालको रोग जसलाई अस्थिस्राव भनिन्छ, रक्तपित्त र खटिरा नाश गर्ने गुणको हुन्छ। पन्केरा शरीरलाई ठन्डी गर्ने, गुलियो, बल बढाउने, वीर्य बढाउने, रुचिप्रद, ढिलो पच्ने, पचाउन पनि कठिन तथा तिर्खा, डाह, सुकेनाश र पित्तविकार नाश गर्ने गुणको हुन्छ। यसको फल टर्रो, गुलियो र पचाउन कठिन हुन्छ। काठे केरा कब्जियत गर्ने, मुटुका लागि हितकर, रुचिप्रद, शरीरलाई ठन्डी गर्ने, पाचन शक्ति घटाउने, पचाउन कठिन, ढिलो पच्ने, अति गुलियो तथा तिर्खा, डाह, पिसाब रोकिने रोग, रक्तपित्त, खटिरा र हाडका रोग नाश गर्ने गुणको हुन्छ। सुनकेरा शरीरलाई ठन्डी गर्ने, गुलियो, पाचन शक्ति बढाउने, बलदायक, वीर्यवर्धक, पचाउन कठिन तथा तिर्खा, डाह र कफ विकार नाश गर्ने गुणको हुन्छ। यहाँ अर्को एउटा जातको कुरा गरिएको छ, चम्पक जात भनिएको छ। यस्तो केराले वात विकार र पित्त विकार नाश गर्दछ, पचाउन कठिन हुन्छ, वीर्य बढाउँछ, धेरै नै शरीरलाई ठन्डी गर्दछ, सुरुमा र पछि पछि गुलियो हुन्छ भनिएको छ। अर्को महेन्द्र जातको केरा भनेर पनि भनिएको छ। यसमा महेन्द्र जातको केरा उष्णवीर्यको तथा वात विकार, प्रदर र पित्त विकार नाश गर्ने गुणको हुन्छ। यसैगरी कालो केराको कुरा यहाँ गरिएको छ। कालो केरा रुचि बढाउँछ, टर्रो गुलियो हुन्छ, पचाउन सजिलै हुन्छ, वायु र धातु बढाउँछ तथा प्रमेह, पित्त विकार र तिर्खा नाश गर्ने गुणको हुन्छ भनेर कालो केराको बारेमा बताइएको छ। सरस्वती निघण्टुमा अनि सोडल निघण्टुमा, सुश्रुत निघण्टुमा यसका पर्यायवाची शब्दहरू दिइएका छन्। हारित संहितामा भनिएको छ, केराको पातले बनाइएको हाते पंखाको हावा शीतल र मधुर हुन्छ। यसले धेरै नै लागेको थकाइलाई पनि नाश गर्दछ। चिसोपनले गर्दा यसले कफलाई भने दूषित बनाउँछ, निन्द्रा लाग्दछ, आनन्ददायक हुन्छ, शोक, रोग र विकार नाश गर्दछ, डाह, पित्त सम्बन्धी रोग, थकाई र दिगदारीलाई नाश गर्दछ र चित्तको भ्रमलाई शान्त बनाउँदछ। पाकेको केरा मुटुका लागि फाइदाजनक हुन्छ, हेर्दा पनि लोभ लाग्दो हुन्छ, तर यसले कफ बढाउँछ, शान्ति, तृप्ति र बल दिन्छ। यसले जुनसुकै समयमा पनि रक्तपित्त, दम र डाह नाश गर्ने गुण बोकेको हुन्छ। काँचो केराले कब्जियत गर्छ तर शीतलता प्रदान गर्दछ। यो टर्रो पनि हुन्छ। यसले वात विकार र कफ विकार गर्दछ, कब्जियत गर्दछ तर बल दिन्छ, पचाउन कठिन वा ढिलो पच्ने गुणको हुन्छ। जङ्गली केरामा पनि यिनै गुण हुन्छन् भनेर लेखिएको छ। मैले आफूले आजसम्म जे जति सङ्कलन गर्न सकेँ त्यसको बारेमा, केराको बारेमा सङ्कलित जानकारीहरू यहाँहरूलाई सेयर गरेँ। अर्को भागदेखि म यहाँहरूलाई अङ्गुरको बारेमा आफ्नो सङ्कलन सेयर गर्नेछु। यो भागबाट बिदा दिनुहोस्। नमस्कार।